अबको सरकार भत्किएर चाहे प्रचण्डको नेतृत्वमा होस् अथवा देउवाको नेतृत्वमा होस्, यदि अर्को सरकार बन्यो भने त्यति बेला चाहिँ त्यो सरकार दुईटा पार्टी मात्रै मिलेर बन्न सक्नेछ, गणितले काम गर्दैन। त्यो गणितको लागि त उनीहरू त अब जसपादेखि लिएर लोसपादेखि लिएर जनमतदेखि लिएर रासोपासम्म जानुपर्ने अवस्था आउँछ।
हो।
त्यो भनेको सबै बटुलेर गर्ने, बटुलेर सब सरकार बन्छ अनि पश्चिमा पनि खुसी हुन्छन्, भारत दक्षिण पनि खुसी हुन्छ। तन्त्र फाल्न चीन पनि चाहँदैन थियो, कसलाई एउटा शक्ति चाहिएको थियो।
ए
अहिले त कुन शक्तिलाई विश्वास गर्ने, कसलाई गर्ने?
अह
एमालेलाई गर्ने, एमसिसी भित्र आएको छ, माओवादीलाई गर्ने, गेरु वस्त्र ओढेर हिँडेको छ, काङ्ग्रेसलाई गर्ने, हिजैबाट इन्डियासँग प्रस्ताव छ।
हो अह हो अह
कसलाई गर्ने विश्वास? एउटा विश्वास गर्ने शक्ति चिनको खोजीमा छ, त्यो भनेको राजतन्त्र हुन सकेको हो।
उहुँ,
भुटानको यो डिप्लोमेटिक हो, त्यो चाहिँ त्यो नेपाललाई जानकारी दिएको हो।
उहुँ। भनेको यो चाहिँ
राजतन्त्र अझै मरेको छैन है तिमीहरूको राजतन्त्र, ख्याल गर। यदि हामीलाई अन्डरमाइन गर्दै गयो भने हामी यो राजा बिउताइदिन पनि सक्छौँ भन्ने एउटा वार्निङको लागि पनि उनीहरूले डिप्लोमेटिकली त्यो गरेका हुन्।
उहुँ, भने
शेरबहादुर देउवा र कङ्ग्रेसमाथि उहाँ नरम भाव व्यक्त गर्नुहुन्छ, ओलीमाथि कडा भाव व्यक्त गर्नुहुन्छ।
उहुँ, किनभने पछिको लागि पनि चाहिन्छ भन्ने हिसाबले।
गर्दा गर्दै गर्दा गर्दै राजसभाले पनि कङ्ग्रेसमाथि भन्दा एमालेमाथि नै चाहिँ कडा भाव व्यक्त गर्छ। हेर्नुहोस् है, योभन्दा पहिला पनि कङ्ग्रेसको केही एउटा पक्ष चाहिँ इतर पक्ष वर्तमान सरकारसँग असन्तुष्टिका आवाजहरू ननिकालेको होइन, निकालिरहेको। बिआरआईबाट पनि बिग्रिरहेको थियो। बिआरआईका कारणले पनि काङ्ग्रेसलाई बाहिरी असर, बाहिरी दबाब, मनोवैज्ञानिक दबाब बाहिरबाट परिरहेको छ।
नमस्कार, मुक्तिनाथ संवादमा यहाँहरूलाई स्वागत छ। र यतिखेर भने हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजेन्द्र चापागाई हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब देशको पछिल्लो राजनीति जसरी अहिले अगाडि बढिरहेको छ, यो सरकार बनेको, केपी ओली नेतृत्वको सरकार बनेको 6 महिना पुरा भएको छ र यो 6 महिना पुरा हुँदै गर्दाखेरि अलिकति राजनीति चाहिँ टेढो टेढो बाटोमा हिँड्न थालेको हो कि भन्ने शङ्का आशंका गरिएको छ। एउटा शङ्का चाहिँ के हो भने केपी ओलीले पार्टीको केन्द्रीय कमिटी बैठकमा जुन दुई दलबीच एउटा मुख्य सहमति भएको थियो संविधान संशोधन गर्ने, अब संविधान संशोधन 2087 सालमा हुन्छ भनेर एमाले अध्यक्ष एवं अहिलेका प्रधानमन्त्री केपी ओलीले त्यो अभिव्यक्ति आइसके पछाडि कङ्ग्रेस पनि अलि तरङ्गित भएको बुझिएको छ। यहाँले यो अभिव्यक्तिलाई कसरी लिनुभएको छ र पछिल्लो राजनीति कतातर्फ जाँदैछ?
अहिलेको सरकारको यो गठबन्धन हुनुखेरि 7 बुँदे सहमति भएको थियो। त्यसमा पनि मुख्य पोइन्ट चाहिँ थियो संविधान संशोधन। संविधान समयको आवश्यकता अनुसार, देशको आवश्यकता अनुसार संविधानलाई संशोधन गर्ने कुरा सामान्य प्रचलनै हो। विश्वका संविधानहरू संशोधन हुँदै गइरहेका अवस्था छन्। अब त्यो इस्युलाई अस्ति अलिकति ट्विस्टिङ आयो, जबकि त्यो संविधान संशोधन भने जुन 1 नम्बर बुँदामा राखिएको थियो र वर्तमान सरकारको गठबन्धनको प्रमुख एजेन्डाको रूपमा पनि त्यसलाई लिएको थियो। तर त्यसलाई कार्यान्वयनमा लानुको सट्टा अहिले चाहिँ 2087मा संविधान संशोधन हुन्छ भन्ने अभिव्यक्ति नेकपा एमालेका अध्यक्ष तथा वर्तमान गठबन्धन सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्रीबाट यो अभिव्यक्ति आइसके पछाडि यसले राजनीतिक वृत्तमा एउटा तरङ्ग ल्याएको छ। अब 84मा निर्वाचन हुने होला। 84को निर्वाचन पछाडि पनि हामी फेरि पनि हामी नै हुन्छौँ र हामीले त्यति बेला गर्छौँ भन्ने एउटा पोलिटिकल स्पिचको रूपमा उहाँले भन्नुभएको होला सायद। होइन भनेदेखि त अहिले गठबन्धनमा बसेको सरकारले यो बढी समय जाने भनेकै 84सम्म हो। 84 त निर्वाचन, आवधिक निर्वाचन गर्नै पर्छ। र उहाँले साङ्केतिक हिसाबले के भन्न खोज्नुभएको होला भन्दा हामी 84मा पनि हामी नै विजयी हुने हो, हामी नै हो भोलि गएर सरकार बनाउने पनि, हामीले सरकार बनाउँदाखेरि यो 87मा पनि बन्न सक्छ भन्ने किसिमको एउटा व्यङ्ग्यात्मक र एउटा चाहिँ नि राजनीतिक एउटा रोमाञ्चकारी चाहिँ एउटा स्पिच उहाँले दिनुभएको होला भन्ने मलाई लाग्दछ। होइन भने 87 भनेर उहाँले भन्नुमा त त्यसका पछाडि त अहिलेको ज्वलन्त राजनीतिक अवस्थालाई हेर्ने भनेदेखि त 87मा मात्र हुन्छ भनेर उहाँले भन्नुमा त्यसका पछाडि त खास फ्याक्ट त तथ्यले त सपोर्ट त गर्दैन।
अब यसले गर्दाखेरि चाहिँ अहिलेको गठबन्धनको प्रमुख दुई दल नेपाली कङ्ग्रेस र नेकपा एमालेको जुन सम्बन्ध छ, त्यो सम्बन्धमा त अब केही न केही यसले टकराव ल्याउन खोजेको सङ्केत त केही नेताहरूले बोलेबाट पनि प्रष्ट हुन्छ होइन?
एक्ज्याक्टली। हजुर।
कङ्ग्रेसले यसलाई कसरी लिइरह होला?
अब कङ्ग्रेसले नेकपा एमालेसँग गरेको गठबन्धन राजनीतिक स्थिरताको लागि भनेर र संविधान संशोधनका केही बुँदाहरू राखेर एकता गठबन्धन गरेको थियो। योभन्दा पहिला पनि कङ्ग्रेसको केही एउटा पक्ष चाहिँ इतर पक्ष वर्तमान सरकारसँग असन्तुष्टिका आवाजहरू ननिकालेको होइन, निकालिरहेकै थियो। निकालिरहेकै बेला चाहिँ एकैचोटि प्रधानमन्त्रीले 87मा संविधान संशोधन हुन्छ भन्दाखेरि यसलाई कसरी व्याख्या गरेको छ नेपाली कङ्ग्रेसले भन्दा, यो संविधान संशोधन गर्ने जुन इस्युलाई प्रमुख आधारमा टेकेर हामीले सरकारको गठबन्धन गऱ्यौँ त्यसलाई 87 पुर्याउनु भनेको हाम्रो सम्झौता भङ्ग भयो र अहिलेको नेतृत्वले गठबन्धनमा अर्को पार्टी पनि छ है भन्ने नसोचिकन आफ्नो किसिमले निर्णय गर्न थाल्यो। र निर्णय गर्न थालेको चाहिँ एउटा कारण चाहिँ यो 87 भन्नु पनि एउटा सङ्केत हो भनेर व्याख्या गरे। र यो उनीहरूको अलिकति टर्म त भारतले प्रचण्डलाई निमन्त्रणा पठाउँदा पनि टेस्ट गरेको थियो। भारतले बधाई दिँदाखेरि अथवा हनिमुन पिरियडभित्र जुन प्रचलन थियो त्यो प्रचलनलाई पालना गरेन। बिआरआईबाट पनि बिग्रिरहेको थियो। बिआरआईका कारणले पनि काङ्ग्रेसलाई बाहिरी असर, बाहिरी दबाब, मनोवैज्ञानिक दबाब बाहिरबाट परिरहेको छ। त्यो बिआरआईका कारणले प्रधानमन्त्रीको चिनको भ्रमण पछाडि बिआरआईको फ्रेमवर्कमा सिग्नेचर गरेर आइसके पछाडि पनि उनीहरूको बिचमा एक खालको कन्फ्लिक्ट सुरु भएको हो। त्यो कन्फ्लिक्ट सुरु भइरहेको बेला पनि 87मा संविधान संशोधन गर्ने भन्ने कुरा आउँदाखेरि अहिले सुनिन्छ दुवै पार्टीका शीर्ष नेताहरूको बिचमा त्यति बाक्लो भेट भएको छैन अरे। योभन्दा पहिला सानातिना नियुक्तिहरू गर्नुपर्दाखेरि पनि शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली बारम्बार भेटघाट हुने र सल्लाह गरेर सहमतिमै अगाडि बढ्ने गरेका थिए। तर अहिले चाहिँ शीर्ष नेताहरूको बिचको भेट पनि पातलो भइरहेको छ भन्ने एकातिर सुनिन्छ भनेदेखि अर्कोतिर चाहिँ प्रतिपक्ष सशक्त भएर चाहिँ अहिले असल बनाइरहेको छ। प्रतिपक्षमा रहने पार्टीहरू समेत, जस्तै अस्ति यहाँले सुन्नुभयो होला जनमतको अध्यक्ष सीके राउत, उहाँले सक्दो असन्तुष्टि व्यक्त गर्नुभयो सार्वजनिक र मिडियाबाट नै। अब चाहिँ कारबाहीमा पर्ने पालो मेरो हो सम्म भन्न भ्याउनु भयो उहाँले।
उहाँले कारवाहीमा पर्ने पालो मेरो, त्यसपछि बालेन्द्र शाहलाई पनि छोड्दैनन् केपी ओलीले सम्मको कुरा पनि आइरहेछ।
एक्ज्याक्टली, अबको कारबाहीमा पर्ने पालो भीमराव पछाडि अब बालेन्द्र शाह र मेरो पालो हो भनेर उहाँले त्यो भनेको त एकदम चर्को असहमति हो नि सरकारसँगको त।
अब अहिले चाहिँ राजेन्द्र सर, यो प्रतिपक्षी दलहरूले पनि अलिकति मोर्चाबन्दी गरेको जस्तो पनि देखिन्छ होइन? किनभने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, त्यसै गरी नेकपा यसका अध्यक्ष माधव नेपालले के भनिरहेका छन् भने अब समाजवादी मोर्चा अगाडि आउनुपर्छ, अब यो सरकार विरुद्ध लाग्नुपर्छ भनेर उनीहरू भनिरहेका छन्। सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन यो पृथ्वी जयन्तीको सन्दर्भमा निम्ता दिन भनेर बुढानीलकण्ठ धाएको विषयले त्यो विषयले पनि अलिअलि कता कता यो केही यसले यो समीकरणमा फेरबदल ल्याउनको लागि त्यो प्रयास गरेको हो कि भन्ने सम्मको अर्थ लगाउन थालिएको छ।
एक्ज्याक्टली, त्यो त स्वाभाविक हो, त्यो अर्थ नलाग्ने भन्ने हुँदैन राजनीतिमा। सुनिएको त के छ भन्दा नेपाली काङ्ग्रेसका अध्यक्ष जो सरकारको सहयात्री पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँको र माधव नेपालको बिचमा पनि गोप्य वार्ता भयो भनेर मैले आज पढ्दै थिएँ।
कसको कसको भन्नु यहाँ?
माधव नेपाल शेरबहादुर देउवा को बिचमा पनि एउटा गोप्य वार्ता भयो।
माधव नेपाल र शेरबहादुर देउवा।
राजेन्द्र लिङ्गदेन चाहिँ यो एकता दिवसको बारेमा, पृथ्वी जयन्तीको बारेमा को इस्युमा निमन्त्रणा गर्ने नाउँमा न्यु हो, त्यो न्यु हो, त्यो न्युमा चाहिँ उहाँ गएर चाहिँ कुराकानी गर्नुभएको छ उहाँसँग।
त्यो न्यु मात्रै हो, त्यो न्यु हो त्यो।
उहाँ आफैलाई पनि पार्टीभित्रैबाट एउटा दबाब छ। हिजो अस्ति मात्रै नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त सार्वजनिकै भनिसक्नुभयो कि उहाँले 87मा संविधान संशोधन हुन्छ भनेको यो नेपाली कङ्ग्रेस सहयात्री पार्टीलाई थाहा छैन, प्रधानमन्त्री त्यो किन भन्नुभएको त्यसको स्पष्टीकरण माग्नुपर्छ भनेर उहाँले सार्वजनिकै भन्नुभयो र अरू कङ्ग्रेसभित्रका नेताहरूले पनि यो स्पष्टीकरण माग्नुपर्छ यो के हो, के अर्थमा भनिएको, यो हामीलाई सोधेर भनिएको अथवा हामीलाई नजरअन्दाज गरेर भनिएको, यो के भनिएको यो सोध्नुपर्छ, यो बारेमा क्लियर हुनुपर्छ जवाब दिइरहेका छन्। हुँदाखेरि अहिले सम्बन्ध सहकार्य गरेका दुईटा पार्टी, ठुला पार्टी, जसले एउटा राजनीतिक स्थिरता देशमा ल्याउलान्, बाह्य शक्तिको चलखेललाई अलिक कम गर्लान् भन्ने सोचेर नेपाली जनताले पनि स्वागतै गरेका थिए र दुईटा पार्टी मिल्दा ठिकै छ पनि हामीले भनेका थियौँ। तर अहिले नै यति 6 महिना नपुग्दै फेरि एउटा यो खालको दरार सिर्जना भएको छ र यो कन्फ्लिक्ट चाहिँ सम्भवतः यति सजिलै कन्फ्लिक्ट नसेलाउला। किनभनेदेखि नेपालको राजनीतिमा जहिले पनि बाह्य शक्तिको प्रभाव रह्यो। नेपालले राजनीति, आन्तरिक राजनीति गर्दाखेरि बाह्य शक्तिको इसारा पर्खन पर्ने निरीह अवस्थामा चाहिँ रह्यो नेपालको राजनीति। अहिले पनि एउटा कुरा यहाँलाई भनिहालौँ, भारतले वर्तमान प्रधानमन्त्रीलाई निमन्त्रणा गरेको छैन, 6 महिना भयो। भारतले प्रधानमन्त्रीलाई निमन्त्रणा गर्ने क्रममा हिजोदेखिबाट एउटा प्रचलन के विकास भएको थियो भन्दा बधाई दिँदा नै निमन्त्रणा गर्ने, बधाई दिँदा नै निमन्त्रणा भएन भने within the honeymoon period, within 100 डेजमा निमन्त्रणा गर्ने यो सामान्य प्रचलन नै थियो, सबैलाई गरेको थियो। र भएका मन्त्रीहरूमा, प्रधानमन्त्रीहरूमा अब यो विगतको 35 वर्ष, यो 30 वर्षको बहुदल पछाडिकोलाई हेर्ने हो भनेदेखि सबै प्रधानमन्त्रीहरू निमन्त्रणा पाएर भारत जानुभएको छ। एकजना जानु भएन, झलनाथ खनाल जानु भएन। झलनाथ खनालले अहिले जहिले पनि त्यो इस्युलाई उक्काइरहनुहुन्छ उहाँले, त्यसलाई पनि किन भन्दा भारतले निमन्त्रणा गरेन उहाँलाई। जब भारतले निमन्त्रणा गर्दैन त्यसपछि सरकारले अप्ठ्यारो पनि पर्छ र आफू कमजोर छु भन्ने मानसिकतामा त्यो मनोविज्ञानले काम गर्छ।
तब चाहिँ सरकारलाई अप्ठ्यारो पर्छ। तर त्यो बिचमा चाहिँ एउटा प्रयास त भएको हो।
त्यो प्रयासले
यो सरकार बन्दा नबन्दै आर्जु राणा देउबा 4 महिना अगाडि चाहिँ भारत भ्रमणमा जाँदाखेरि प्रधानमन्त्री सरह सम्मान पाएको, सत्कार पाएको, त्यहाँ चाहिँ रातो कार्पेटै ओछ्याइएको भन्ने कुरा आयो। 4 महिना पछाडि जाँदाखेरि न मोदी भेटे, न विदेश मन्त्री भेटे, न कोही भाजपाकै नेता भेटे, सामान्य एउटा व्यक्तिलाई भेटेर आएको भन्ने विषय। अब यसले चाहिँ यो सरकार र त्यसमा पनि प्रधानमन्त्री केपी ओली प्रति भारत त्यति सन्तुष्ट छैन अथवा खुसी छैन भन्ने कुरा चाहिँ जगजाहेर भयो। अब
कुरा के हो भन्दाखेरि प्रधानमन्त्री ओली पहिलो भ्रमण चीनबाट गरिदिनु भयो। अब योभन्दा अघिल्लो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँलाई बुहाव सम्मेलनमा पनि पत्र आयो, निमन्त्रणा आयो र हामी संस्थापक सदस्य पनि हौँ बुहावका, श्री वीरेन्द्र पनि गएका थिए त्यति बेला, राष्ट्राध्यक्षहरू गइरहेको हो। प्रचण्डको पाला बुहाव सम्मेलनमा प्रतिनिधि समेत पठाइएन, त्यो चीनमा थियो, किन भन्दा उनको भारत भ्रमण भएको थिएन र उहाँ जानु भएन। त्यसपछि यो अल्पविकसित राष्ट्रहरूको सम्मेलन संयुक्त राष्ट्र सङ्घ अन्तर्गत कतारको दोहामा बोलाइयो, त्यो निमन्त्रणा पनि उहाँले हापेर बस्नुभयो। त्यस्तै लगायत विदेशका विभिन्न निमन्त्रणाहरूलाई उहाँले हापेर भारतको भ्रमण गरिसके पछाडि बल्ल चङ्गा शरीर बनाएर उहाँ अमेरिका जानुभयो, अमेरिकाबाट सिधै चाहिँ चीन जानुभयो। भारतले प्रचण्डलाई निमन्त्रणा पठाउँदा पनि टेस्ट गरेको थियो। भारतले बधाई दिँदाखेरि अथवा हनीमुन पिरियडभित्र जुन प्रचलन थियो त्यो प्रचलनलाई पालना गरेन, उनलाई पनि 4 महिनासम्म निमन्त्रणा गरेन र हेऱ्यो प्रचण्डलाई, प्रचण्ड अब बाहिर जान्छन् कि जाँदैन त, किनकि 2064-65 को लार्जेस्ट पार्टीको प्रधानमन्त्री बनेको बखत पहिलो भ्रमण चाहिँ उहाँले करमभङ्गता भन्दै चीनमा जानुभएको थियो। चीनमा राजकीय भ्रमण सरहको सम्मान दिएको त केही सम्झौता पनि गरेर पठाएको थियो। त्यसपछि उहाँले फर्केर आउन नआउँदै त्रिभुवन एयरपोर्टमा यो त ओलम्पिक समापनको लागि पो गएको त म होइन, यो त मेरो पहिलो राजकीय भ्रमण त भारतबाटै हुन्छ भनेर उहाँ त्यो मानसिकतामा आउनुभएको थियो।
चीन भ्रमण होइन भन्ने उहाँले तर्क गर्नुभयो।
र बेला बखत चाहिँ उहाँ भारत विरोधी हो कि भन्ने सङ्केतहरू दिँदाखेरि भारतले टेस्ट गर्यो। उहाँले विभिन्न अन्तर्राष्ट्रियबाट आएका राष्ट्र प्रमुखको रूपमा जानुपर्ने निमन्त्रणालाई, महत्त्वपूर्ण बैठकहरूलाई, महत्त्वपूर्ण समारोहहरूलाई उहाँले नजरअन्दाज गरेर भारतको निमन्त्रणा पर्खेर बसेपछि अब यो चाहिँ पक्का हाम्रो हो भनेर उसले चाहिँ निमन्त्रणा गर्यो। निमन्त्रणा गरेपछि उहाँ खुसी भएर जानुभयो, केही सम्झौता पनि गर्नुभयो।
त्यो बेला उहाँले भारतलाई पिराउने काम गर्नु भएन। त्यही बेला भारतले सांस्कृतिक नक्सा बनाएको थियो हाम्रो लुम्बिनीलाई समेत समेटेर। उहाँले त्यो प्रश्न ल्याउन सक्नुहुन्थ्यो, यो लुम्बिनी त नेपालको हो, यहाँ त सांस्कृतिक नक्सामा समेटेको कारण के होला भनेर कारण उसले बताउँथ्यो होला, यो भारत खण्डको भन्थ्यो होला। तर त्यो बारेमा उहाँले एक प्रश्न पनि गर्नु भएन। इपिजीको रिपोर्टको बारेमा एक प्रश्न पनि गर्नु भएन। उहाँले कालापानीको सीमा विवादको बारेमा एउटा प्रश्न पनि गर्नु भएन। सुस्ताका बारेमा एउटा प्रश्न पनि गर्नु भएन। मात्र भारतलाई एउटा खुसी बनाउने नि उहाँको प्रमुख उद्देश्य थियो, त्यो गरेर आउनुभयो, गेरु वस्त्र समेत ओढेर आउनुभयो, भारत खुसी भयो। अब ओलीलाई पनि त्यो परीक्षणको कालमा चाहिँ सम्भवतः मलाई लाग्छ भारतले राख्न खोजेको थियो। ओलीको के हो त साइकोलोजी? ओली पनि भारतको मित्र शक्ति त हुन् नि पहिला त। हिजो हामीले विगतलाई बिर्सिन हुँदैन। महाकाली सन्धि गर्ने बेला त्यो महाकाली सन्धि भारतको इन्ट्रेस्टमा थियो, अभियसली एभ्रिबडी नोज होइन, भारतको इन्ट्रेस्टमा थियो महाकाली सन्धि। महाकाली सन्धिको बेला वामदेवहरूले महाकाली सन्धि हुनु हुँदैन भनेर पार्टी नै फुटेको हो त्यति बेला होइन, एमाले फुटेको हो नि त, वामदेवको नेतृत्वमा पार्टी नै फुटेको हो।
हो।
त्यो बेला माले र एमाले बनेको त्यही महाकाली सन्धिको बारेमा। त्यो बेला भीमराव र खड्क ओली सँगै हुनुहुन्थ्यो। अनि त्यो बेला ओलीले महाकाली सन्धिको बारेमा लिएको अडानलाई हेर्दाखेरि उहाँ भारतको मित्र शक्ति हो भन्ने नै बुझिन्थ्यो र केही समयसम्म उहाँलाई मित्र शक्तिको रूपमा नै बुझाइरह्यो। तर जब 75-74को निर्वाचन पछाडि उहाँ नेकपाको प्रधानमन्त्री बन्नुभयो, त्यति बेला उहाँलाई राष्ट्रप्रेमले अलिकति काम गर्यो र उहाँले नेपालको 1962बाट विगत 60 वर्षदेखिबाट हाम्रो जमिन जुन भारतले हडपेर बसिरहेको थियो र जुनको बारेमा प्रेमसिंह धामीले 2053 सालमा संसदमा कुरा निकाल्नु भएको थियो, त्यसपछि कति प्रधानमन्त्री बने, भारत गए, कसैले कालापानीको बारेमा कुरा निकाल्न सकेका थिएनन्। तर त्यसबारेमा चाहिँ उहाँले अब अहिलेको बलियो सरकार हो, अहिले बलियो सरकार भएको बेला हामीले यो कुरा निकाल्यौँ भनेदेखि हामीले यसलाई टुङ्गोमा पुर्याउन सक्छौँ भनेर त फगत व्यक्तिगत स्वार्थका लागि होइन नि ओलीले त्यो बेला गरेको, त्यो राष्ट्रका लागि हो, राष्ट्रको मुलुकको माटोको लागि गरेको, मुलुकको माटोको लागि चाहिँ उहाँले आवाज निकाल्नुभयो। त्यो आवाज निकाल्ने बित्तिकै उहाँको सम्बन्ध चाहिँ इन्डियासँग चिसियो।
भनेको यो एउटा चाहिँ त्यो बेलाको सीमाको सम्बन्धमा कालापानी लेपुलेको सन्दर्भमा, त्यस सँगसँगै नक्सा फेरिएको सम्बन्धमा र पछिल्लो समयमा त नोटमै नक्सा छाप्ने सम्मको चिनिया कम्पनीलाई दिने सम्मको जुन कुरा होइन, त्यो कारणले गर्दाखेरि अहिलेको यो सरकारलाई समस्या परेको कारण नै त्यही नै हो भन्न सकिन्छ कि अरू भू राजनीतिक कारण पनि छ?
हो हो दिनेशसम्मको कुरा हो हो त्यो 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 प्रमुख त्यो हो, प्रमुख चाहिँ त्यो, किनभने त्यो त भारतले मेरो हो भनेर हडपिरहेको ठाउँ जहाँका जनताले उसले रासन कार्ड पनि बाँडेको छ र त्यहाँबाट बाटो समेत निकालेको छ मानसरोवर जानको लागि। त्यो
तर यस अगाडिको प्रचण्ड सरकार जसरी कम्फर्टेबल भनिएको थियो र स्वयं पुष्पकमल दाहाल प्रचण्डले पनि अब चाहिँ मेरो यो तेस्रो कार्यकाल हो, यो कार्यकालमा चाहिँ केही राम्रो काम गरेर चाहिँ म जानुपर्छ भन्ने उहाँको आशय थियो र राम्रो पनि गर्न खोजेको जस्तो पनि कता कता लाग्दै थियो होइन।
एक्ज्याक्ट
तर अकस्मात सरकार त परिवर्तन गराइदियो। त्यसमा चाहिँ अहिले भनिएको भ्रष्टाचारका फाइलहरू खुल्ने क्रममा अगाडि बढ्दाखेरि मेरो सरकार ढाल्ने काम भयो भन्ने कुरा चाहिँ कतिको त्यसमा शक्ति छ?
त्यो त्यो त्यसमा त्यति धेरै दम पाउँदैन मैले। र अहिलेको सरकार परिवर्तन गर्ने क्रममा भारतको रोल रहन सकेन। जब प्रचण्डको सरकार थियो त्यति बेला भारत छरपष्टै नेपालभित्र खेल्न थाल्यो। मानवको अदालतलाई समेत असर पर्ने किसिमका क्रियाकलापहरू पर्दाभित्र नगरेको होइन, सलबलाउन थालेको थियो। प्रचण्ड भारत सरकारको लागि चाहिँ एउटा कम्फोर्टेबल प्रधानमन्त्रीको रूपमा बस्नुभयो। भारतलाई अहिले पनि प्रचण्ड नै कम्फोर्टेबल हो। त्यो बेलामा चाहिँ बाह्य शक्तिहरू बढी सलबलाए। बाह्य शक्ति यस अर्थमा सलबलाउँछन् कि जब देशमा अबको सरकार भत्किएर चाहे प्रचण्डको नेतृत्वमा होस् अथवा देउवाको नेतृत्वमा होस्, यदि अर्को सरकार बन्यो भने त्यति बेला चाहिँ त्यो सरकार दुईटा पार्टी मात्रै मिलेर बन्न सक्ने त गणितले काम गर्दैन। त्यो गणितको लागि त उनीहरू त अब जसपादेखि लिएर लोसपादेखि लिएर जनमतदेखि लिएर रासोपासम्म जानुपर्ने अवस्था आउँछ।
हो।
त्यो भनेको सबै बटुलेर गर्ने, बटुलेर सब सरकार बन्छ अनि पश्चिमा पनि खुसी हुन्छन्, भारत दक्षिण पनि खुसी हुन्छ। उत्तरलाई नेपालको राजनीतिको बारेमा त्यति धेरै चासो भएको पाइँदैन। उसले चासो राख्ने प्रयास गर्यो। जति बेला नेकपा बनाएको थियो त्यति बेला चासो राख्न र नेकपालाई फुट्न नदिनका लागि हाउ याङ्सी भन्ने राजदूत हुनुहुन्थ्यो त्यो बेला। हाउ याङ्सी चाहिँ नेता नेताको घरमा पुगेको पनि हामीले देखेका थियौँ। उहाँले कता कति आन्तरिक राजनीतिभित्र हस्तक्षेप गरेको छनक चाहिँ हाउ याङ्सी भएको बेला त्यति बेला सिजिपिङकी नेपाल आउनुभयो र उहाँले तिब्बतलाई नै फोकस गरेर बोल्नुभयो, यदि कसैले हाम्रो सुरक्षालाई चुनौती दिन खोज्छ भनेदेखि त्यसलाई हड्डी बनाइदिन्छौँ, हड्डी फोरिदिन्छौँ भनेर अलिक ठाडो शब्द प्रयोग गर्नुभयो, रुखो शब्द प्रयोग गर्नुभएको थियो। त्यसको इङ्गित थियो, केही त बाह्य शक्तिलाई थियो, अर्को कुरो चाहिँ यहीँभित्रका तिब्बती शरणार्थीहरूलाई पनि थियो। तिब्बती शरणार्थीहरू पनि त सलबलाइरहेका छन् होइन। फ्री टिबेटको नारा त अहिले पनि छँदैछ। हिजो 2008मा चाहिँ ओलम्पिक गेमको उद्घाटन गर्ने बेलामा पनि उनीहरूले चाहिँ सगरमाथामा चाहिँ फ्री टिबेटको झन्डा फहराउने प्रयास त गरेकै हुन्, अनि ओलम्पिक टर्चलाई नै निस्तेज गर्ने प्रयास गरेकै हुन्। त्यो त उनको प्रयास त एक राष्ट्रले छँदैछ। अब त्यस्तो अवस्था रहिरहेको बेला उसको नेपालसँगको सरोकार भनेको एउटा स्थिर सरकार भइदियो भने विदेशी चलखल कम हुन्छ र तिब्बत चाहिँ सुरक्षा हुन्छ, त्यहाँको सुरक्षामाथि चाहिँ त्यति धेरै चिन्ता लिनु पर्दैन भन्ने मात्रै हो। होइन भनेदेखि यहाँको राजनीतिभित्र चीन चाहिँ त्यति धेरै खेल्न चाहँदैन। उसलाई ऊ विश्व शक्ति बन्ने होडमा छ। उसका धेरै साउथ चाइना सीका इस्युहरू छन्, ताइवानका इस्युहरू छन् उसका, होइन, धेरै इस्युहरू छन् उसका। त्यसो भएको त यहाँ खेल्ने भनेको विशेष त बढी नजिकबाट खेल्ने भारत नै हो।
अब यो समीकरण नि, कङ्ग्रेस र एमालेको समीकरण यो चाहिँ अप्राकृतिक भनेर त्यसरी अर्थ्याउन खोजिएको छ।
हो।
स्वयं पुष्पकमल दाहालले पनि यो कहीँ नभएको चाहिँ यो अभ्यास यहाँ हुँदैछ भन्ने कुरा उहाँले पटक पटक गरिरहनु भएको छ होइन। यो चाहिँ आवश्यकताको आधारमा यो समीकरण बनेको रूपमा अहिलेको भएको प्रगतिलाई बुझ्ने अथवा बाध्यात्मक अवस्थामा चाहिँ यो भएको थियो।
यो एक्ज्याक्टली प्राकृतिक र अप्राकृतिक भनेर प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक भनिरहनु भएको छ। उहाँलाई त्यो शब्द सुहाउने शब्द होइन। उहाँ हिजो सशस्त्र युद्ध गरेर आएको मान्छे, 10 वर्ष सशस्त्र युद्ध लडेर युद्धकै परिणामस्वरूप प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री, गणतन्त्रात्मक राज्यको पहिलो प्रधानमन्त्री बनेको व्यक्ति र त्यति प्रधानमन्त्री पटक पटक भनेको व्यक्तिले पनि त मार्क्सवादी दर्शन, माओवादी दर्शनबाट प्रेरित पार्टीले चाहिँ कङ्ग्रेससँग एक ठाउँमा हिँड्नु के त त्यो प्राकृतिक हो त? यदि उहाँ चाहिँ कङ्ग्रेससँग हिँड्दा प्राकृतिक हुने र एमाले कङ्ग्रेससँग हिँड्दा प्राकृतिक नहुने भन्ने कुरा यो हल्का उहाँको अभिव्यक्ति हो। यो उहाँ कम्तीमा उहाँले भन्नु हुँदैन थियो, उहाँभन्दा तलकाले भन्नुहुन्थ्यो। उहाँ आफै हिजो अप्राकृतिक गठबन्धनको सूत्रधार बनेको व्यक्तिले अहिले यसलाई अप्राकृतिक भन्नु हुँदैन।
हुन त कुनै बेलामा चाहिँ हँसिया हतौडामा चाहिँ रुखले छाप हानेको अनि रुखले चाहिँ हँसिया हतौडामा छाप हानेको कुरा त हामीले देखेकै हो नि।
हो, छाप हानेको अवस्था छ, देखेकै छ। यहाँ वामपन्थीहरूले हलोमा छाप हानेका पनि छन् नि।
हो।
अनि यहाँ के को प्राकृतिक र अप्राकृतिक छ? सत्ताको लागि यो देशमा जस्तो पनि गर्छन्। यहाँको नीति र राजनीतिले त लिक त छोडिसकेको छ नि, सिद्धान्तको लिक त, विचारको लिक र सिद्धान्तको लिक त हिजै छोडिसकेको छ। त्यसकारण उहाँले त्यो भन्नु चाहिँ शोभनीय हुँदैन। प्राकृतिक अप्राकृतिक यस अर्थमा हो, नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचको गठबन्धन अप्राकृतिक एक अर्थमा हो। त्यो के हो भन्दा दुईटा ठुला पार्टीहरू बन्नु नै अप्राकृतिक हो।
अब चाहिँ
संसदीय व्यवस्थामा, प्रजातान्त्रिक मुलुकमा यस्तो बेलामा दुईटा ठुला पार्टी मिल्छन् जति बेला देशलाई चाहिँ बाह्य राष्ट्रले आक्रमण गरेको हुन्छ, अब भूकम्प जस्ता प्राकृतिक क्लामिटीहरू परेका हुन्छन्, राष्ट्रले धान्न नसक्ने अवस्था भएको हुन्छ, गृहयुद्ध चर्केर गएको हुन्छ, यी आदि अवस्थामा चाहिँ दुईटा ठुला पार्टी सँगै बस्ने होइन भने होइन, तर उनीहरू सँगै बस्नु त्यो एउटा अप्राकृतिक हो होइन। तर कङ्ग्रेस र कम्युनिस्ट सँगै बस्यो भनेर प्रचण्डले अप्राकृतिक भन्न सुहाउँदैन।
त्यो किनभने उनले पनि कुनै बेलामा त्यस्तै अप्राकृतिक गठबन्धन गरेर सरकार चलाएको उदाहरण छ।
आफैले गरेको कुरा हो।
अब यो अहिलेको यो संविधान संशोधनको कुरा, जनताको निराशा चिर्ने कुरा लगायतका जति पनि सात बुँदे सहमतिमा यो सरकार गठन भयो, त्यो त कुन खोलामा बगाइदिए बगाइदिए भन्ने सम्मको त्यो अभिव्यक्ति आउन थालेको छ। अब यो व्यवस्थामाथिको अहिलेको अवस्थालाई हेर्ने हो भने अब त राजा नै ठिक भन्ने सम्मको भाष्य पनि कता कता बन्दैछ होइन। हामीले सुन्दै आइरहेको चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको भारतको लखनऊ भ्रमण र त्यसमा पनि यही राजनीति अब चाहिँ सँगसँगै डोरिएर आउँदैछ भन्ने सम्मको त्यस्तो खालको विश्लेषण पनि हुन थालेको छ। राजाको ठाउँ अहिलेको समयमा के उच्च स्थानमा बढ्दै गएको हो? किन भन्दाखेरि पृथ्वी जयन्तीको सन्दर्भमा उहाँको जुन सम्बोधन त कडै रूपमा आयो नि।
अब यस्तो छ, यो जहाँसम्म मोनार्कीको राजतन्त्रको कुरा छ, नेपालमा राजतन्त्र बिना रक्तपात गएको यो सुन्दर पक्ष हो।
हो।
यो भनिरहँदाखेरि मैले ज्ञानेन्द्रलाई सपोर्ट गरिरहेको होइन। जनताको शासन चल्नुपर्छ, कुनै वंशको शासन चल्ने होइन। तर पनि राजतन्त्र बिना रक्तपात, त्यसै 40 वर्षको राजतन्त्र बिना रक्तपात बाहिरिएको हो यहाँबाट। त्यो सहज हो, सायद संसारमा यसरी राजतन्त्र बाहिरिएको छैन। र राजतन्त्र बाहिरिसकेपछि राजा देशभित्रै बसेका पनि हुन्, बाहिर शरण लिन गएका पनि होइनन् र कसै शरण दिएनन्, आफ्नै देश एक ठाउँमा गएर बसे उनी।
देश छोडेर गएन सर, आफ्नै देशको एउटा ठाउँमा गएर बसे,
जबकि अब चिनको एउटा शासक राजै त होइन, दलाई लामा पनि आज भारतको शरणमा छन् होइन, हिमाचल प्रदेशमा छन्।
शरणमा छन्।
आज उनको बजेट चाहिँ अमेरिकाले व्यवस्थापन गरेको छ। यदि यो देशमा राजनीतिक अस्तित्व राखिरहनका लागि त राजा एउटा राम्रो इस्यु बन्न सक्थे। यो देशको राजनीतिमा एकदमै अस्थिरता र तरलता सधैँभरिका लागि राखिदिने र विदेशीलाई चलखेल गर्न दिनका लागि राजा एउटा राम्रो चिप्स बन्न सक्थे,
तर यही कुरामा नि डाक्टर साहब,
यदि उनले विदेशको शरण मागेको भएदेखि होइन।
यही सन्दर्भमा डाक्टर साहब, अहिले चाहिँ यो दक्षिण र उत्तरको लागि पनि एउटा भू राजनीतिक हिसाबले पनि राजतन्त्र चाहिँ एउटा कुनै न कुनै ठाउँमा चाहिँ राखिदियो भने पनि हाम्रोमा चाहिँ त्यसले सुरक्षा कवचको रूपमा काम गर्छ भन्ने कुराहरू अहिले पछिल्लो समय अलिकति यो बढ्दै गइरहेको आइरहेको छ।
अब एक्ज्याक्टली यस राजतन्त्रलाई जसरी हामीले अब यो हराइसकेको डाइनोसर बनिसकेको चिज चाहिँ आउँदैन भनेर भाषण गर्दा त मजै आएको छ।
यो विषयमा के छ यहाँको राय?
त्यसरी भाषण गर्दा ताली पनि पाइएला त अर्को पाटो हो। राजतन्त्रको इस्यु पनि जबरजस्त बसिरहेको छ। अब अहिले
तर राजाको जुन ठाउँमा चाहिँ त्यहाँ चाहिँ भ्रमण हुन्छ त्यो बेलामा मानिसहरूको उपस्थिति हेर्ने हो भने त फेरि डाइनोसर होइन, यो त अहिलेकै हात्ती जस्तो देखिन्छ फेरि।
आएर त्यो बारेमा उपस्थितिलाई हेर्दाखेरि हो अहिले पनि त्यो इस्यु जबरजस्त बसिरहेको छ। यस अर्थमा बस्यो कि राजतन्त्र फ्याँकेर गणतन्त्र आइसके पछाडि गणतन्त्र आयो भन्ने आभास जनताले पाउन सकेनन्। त्यो आभास त देशको विकासको गतिले लिन सक्नु पर्थ्यो, जनताका अधिकारका किसिमले लिन सक्नु पर्थ्यो, जनजीविकाका समस्यालाई सम्बोधन गरेर गणतन्त्र आयो हो त यी समस्या त राजतन्त्रमा सम्बोधन हुँदैन थियो त, अनि गणतन्त्र आएर पो भयो त सम्बोधन भन्ने कुनै पनि आभास त गणतन्त्रले दिन सकेन। पञ्चायतभन्दा फरक नै रहन गणतन्त्र यही बोल्न सक्यो होला, बोलेर मात्रै त पेट त भरिँदैन, हावाले पेट त भरिँदैन।
भने गणतन्त्रले चाहिँ अहिलेको अवस्थालाई बदल्न सकेन।
अब सुन, हिजोसम्म सकेन।
त्यही भएको कारणले गर्दाखेरि राजतन्त्रप्रतिको यो विश्वास चाहिँ अलिकति बढ्दै गइरहेछ, होइन?
एक्ज्याक्टली। जब यो गणतन्त्रमाथि धेरै आशा गरियो, गणतन्त्र आइसके पछाडि गणतन्त्रले जनताका जनजीविकाका समस्यालाई सम्बोधन गर्छ र फरक किसिमले चाहिँ शासन गर्छ, फरक किसिमको चाहिँ नेतृत्व गर्छ भन्ने जुन सोचाइ गणतन्त्रमाथि आशा गरियो त्यो आशा त केही पनि पूर्ति हुन सकेन। यो काम सरकारले राम्रो गर्यो, पञ्चायतभन्दा यो बेटर गर्यो, राजतन्त्रभन्दा यो बेटर गर्यो भन्ने त हामीले केही पनि पाएका छैनौँ। र त्यसरी गणतन्त्रसँग धेरै आशा गरे जनताले, तर गणतन्त्र आएर पनि राजतन्त्रमा फरक देखाउन चाहिँ सकेन। नसकिरहेको अवस्था फेरि जनताले होइन रहेछ त, राजतन्त्र कतै त ठिकै भन्ने खालको जुन मनोबल बढ्दै गयो कि त्यो राजतन्त्रवादीहरूमा। अनि अहिले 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 पछिल्लो
भनेको एकातर्फ चाहिँ यो मनोबल पनि बढ्दै जानु र यही मनोबल बढेको हिसाबमा चाहिँ शक्ति राष्ट्रहरूको चाहना पनि अब चाहिँ यही हो मौका भन्ने ठाउँमा पुग्या हो।
एक्ज्याक्टली। अब शक्ति राष्ट्रको कुरोमा हेर्दाखेरि चीनलाई पनि राजतन्त्र मनपर्छ। चीनको सम्बन्ध स्वर्णिम सम्बन्ध भनेको राजा वीरेन्द्रको पाला भयो। स्वर्णिम सम्बन्ध वीरेन्द्रको पाला भयो। उसले कहिल्यै पनि राजतन्त्रसँग चाहिँ उसले कहिल्यै पनि वैमनस्यता गरेन, राजतन्त्रलाई उसले राम्रो सहयोग पनि गर्यो। यहाँलाई भनौँ, महेन्द्र 18 सालमा 17 सालमा कु गरेर 18 सालको भदौ 5 गते चीन जाँदाखेरि उनी मकाउ हुँदै हङकङ हुँदै गोन्जाओ पुगे। गोन्जाओमा चीनलाई बेजिङ लानका लागि महेन्द्रका लागि एउटा प्लेनमा नेपालको राष्ट्रिय झन्डाले मोडिएको थियो। त्यो एकदम साङ्केतिक बुझ्नु न, त्यो प्लेनलाई राष्ट्रिय झन्डाले मोडिएको थियो, त्यो पनि नेपालको राष्ट्रिय झन्डाले। र 18 सालको भदौ 5 गते, 18 साल भदौ 5 गतेको कुरा।
कति सालको कुरा यो? ओहो।
त्यो राष्ट्रिय झन्डाले, नेपालको राष्ट्रिय झन्डाले प्लेन मोडिएको थियो, सिँगारिएको थियो। र राजा महेन्द्रलाई गुन्जाबाट प्लेनमा राखियो। प्लेनमा राजा महेन्द्र उडेपछि महेन्द्र उडेको प्लेनको यता 4वटा लडाकु विमान, यता 4वटा लडाकु विमान, भला त्यहाँ त्यत्रो सेक्युरिटी दिन पनि अवस्था थिएन त्यो सम्मानका लागि।
ओहो।
8वटा लडाकु विमानले आकाशमा स्कटिङ गरेर महेन्द्रलाई बेजिङ लगियो
2018 सालमा।
18 सालमा। बेजिङ र बेजिङमा उनी झरिसके पछाडि 5 लाख बेजिङका जनताले राजालाई पुष्पगुच्छ लिएर बसेका थिए। 5 लाखले। यो 242 पेजमा सुधीर शर्माको भिक्षु विद्रोह र व्यापार भन्ने पुस्तकमा हेर्नुहोला, बकाइदा त्यहाँ लेखिएको छ। मैले त्यहाँबाट साभार गरेँ।
साभार गर्ने भनेको त्यो बेलाको।
त्यो बेला पनि राजाप्रति चाहिँ त्यत्रो एउटा उसलाई विश्वास थियो, सम्मान थियो। त्यसपछि पछि 37 सालमा सबैभन्दा पहिला नै त नभनौँ, हाम्रो ईश्वर पोखरेल अहिलेको उपाध्यक्षजी र सिपी मैनाली महासचिव हुँदाखेरि उहाँहरू चीन जानुभएको रहेछ। यो सिन्धुपाल्चोकको मोडा हुँदै हिँडेर कहिले ओडारमा सुत्दै अमृत बोहरा लगायतका चीन जानुभयो, लासा पुग्नुभयो, लासा त अमृत बोहरा फर्किनुभयो। उहाँहरू दुईजनालाई प्लेनले चाहिँ बेजिङ लगियो। बेजिङ लगेपछि नि उहाँ गएर उहाँले प्रधानमन्त्री चाउएनलाईलाई भेट्ने बित्तिकै पहिलो सोधाइ थियो कि वीरेन्द्रलाई कस्तो छ, राजालाई कस्तो छ, ठिक छ।
चिनबाट सोध्ने।
अब चिनले पहिलो सोध्ने बारम्बार पटक पटक वीरेन्द्रको बारेमा सोधिन्छ, राजाप्रतिको मोह दर्शन।
भनेको राजाप्रतिको त्यो एउटा चाहिँ आस्था, मोह दर्शन
त्यो कुरा त ईश्वर पोखरेलले भनिएको कुरा पनि सुधीर शर्माले आफ्नो पुस्तकमा लेख्नु भएको छ।
भनेको अहिलेको समयमा त्यो माहौल बन्दै गइरहेछ उसो भए।
अब वीरेन्द्रसँग त एकदमै स्वर्णिम काल भयो र राजतन्त्र फाल्न चीन पनि चाहँदैन थियो, कसलाई एउटा शक्ति चाहिएको थियो।
ए
अहिले त कुन शक्तिलाई विश्वास गर्ने, कसलाई गर्ने?
अह
एमालेलाई गर्ने, एमसिसी भित्र आएको छ, माओवादीलाई गर्ने, गेरु वस्त्र ओढेर हिँडेको छ, काङ्ग्रेसलाई गर्ने, हिजैबाट इन्डियासँग प्रस्ताव छ, कसलाई गर्ने विश्वास?
हो अह हो अह
एउटा विश्वास गर्ने शक्ति चिनको खोजीमा छ, त्यो भनेको राजतन्त्र हुनसक्छ भन्ने उसको पनि हिडन इन्ट्रेस्ट, उसको पनि सहानुभूति छ।
यो त तपाईँले चिनको भन्नुभयो होइन, अब भारतको।
र चिनको अब भारतको कुरामा चाहिँ जब जब वीरेन्द्र के अरे ज्ञानेन्द्र भारत जान्छ, उनलाई कहिले प्रमुख अतिथि बनाएर बोलाइएको हुन्छ धार्मिक बेलामा, कहिले चाहिँ उनलाई चाहिँ विभिन्न कार्य समारोहमा प्रमुख अतिथि बनाइन्छ र उनलाई भव्य स्वागत भारतमा पनि गरिन्छ। भारतको पनि स्पेसली उत्तराखण्ड, युपी र बिहारमा बहुसङ्ख्यक हिन्दू छन्, बहुसङ्ख्यक हिन्दू छन्। ती बहुसङ्ख्यक हिन्दूहरूले राजालाई हिन्दू धर्मअनुसार विष्णुको अवतार मान्छन्। उनीहरू राजालाई हामी त त्यो संस्कारबाट हुर्केका हौँ नि।
हो,
खाना खाँदाखेरि भूपत्तय स्वाहा, भुवन पत्तय स्वाहा भनेर पहिला राजालाई र पृथ्वीलाई चढाएर मात्रै बल्ल त्यो अन्न हामीले खाने।
भुवन बताए स्वाहा।
हामी त त्यो हिन्दू संस्कारका मान्छेहरू, राजा भनेको त विष्णुको अवतारमा मान्ने। अझै पनि धर्मभीरुहरू नेपालमा भन्दा भारतमा धेरै छन्।
यस अगाडि नि अहिले लखनऊमा हुँदाखेरिको अवस्था जुन त्यो राजाप्रतिको एउटा चाहिँ स्वागत र केही समय अघि भुटान भ्रमणमा जाँदाखेरि त्यो पनि भारतकै स्वागत हो, त्यो कहाँ भुटानको स्वागत हो भन्ने सम्मको तर्क आयो, के हो खास यो?
ओहो, एक्ज्याक्ट। भुटानमा राजा छन् होइन, त्यो राजा भारतले राखिदिएको छ। भुटान भनेको भारतको सुरक्षा घेराभित्र भएको देश हो। त्यो पनि स्वागत चाहिँ भारतको सहयोग हो, भुटानको यो डिप्लोमेटिक हो, त्यो चाहिँ त्यो नेपाललाई जानकारी दिएको हो।
भनेको यो चाहिँ
राजतन्त्र अझै मरेको छैन है तिमीहरूको राजतन्त्र, ख्याल गर, यदि हामीलाई अन्डरमाइन गर्दै गयो भने हामी यो राजा बिउताइदिन पनि सक्छौँ भन्ने एउटा वार्निङको लागि पनि उनीहरूले डिप्लोमेटिकली त्यो गरेका हुन्।
भनेको यसलाई चाहिँ हामीले राजा देखाएर दललाई तर्साएको रूपमा बुझ्ने कि साँच्चीकै राजतन्त्र नै ल्याउनको लागि चाहिँ यो प्रयास गरिरहेछ?
हो, राजा देखाएर दललाई तर्साउने एउटा कुरा, एउटा दोहोरो छ। एउटा कुरा राजा देखाएर दललाई तर्साउने र आफ्नो अधीनमा पार्ने होइन है, तपाईँहरू राजा नबिउताउनुहोस् है, हामी त तपाईँहरूसँगै छौँ भनेर उनका शर्त र समझदारी अन्तर्गत चलिदिने, सल्लाह अनुसार चलिदिने, त्यो दललाई दबदबा दिने। अर्कोतिर चाहिँ भारतको ठुलो जनसङ्ख्या राजा चाहिन्छ भन्नेमा छ के, दल जसुकै होस्, दल प्रभावमा आउनु र नआउनु होइन, नेपालमा एउटा राजतन्त्र चाहिन्छ र नेपाल चाहिँ विश्वको एउटा हिन्दू अधिराज्य, हिन्दूको पनि सवाल छ त्यहाँ, किन राजा त स्वतः हिन्दूसँग जोडिएका हुन्छन्, धर्मनिरपेक्षता होइन कि सापेक्षसँग जोडिएका हुन्छन्।
हो। हो।
राजा भनेको त स्वतः राजा र हिन्दू धर्म अनाश्रित सम्बन्ध हुन् कि यिनीहरू भनेका। त्यसकारण त्यो हिन्दू राज्य बनाउनुको लागि पनि राजतन्त्र चाहिन्छ भन्ने राजालाई विष्णुको अवतार मान्ने एउटा ठुलो वर्ग छ उत्तर प्रदेश बिहारतिर, ठुलो जनसङ्ख्या छ, नेपालको भन्दा तिसौँ गुणा ठुलो जनसङ्ख्या छ त्यहाँ, तिसौँ गुणा ठुलो जनसङ्ख्या छ। त्यसको पनि प्रेसर छ मोदीलाई। त्यही भएर त संविधान बन्ने बेला पनि गणतन्त्रको घोषणा गर्ने भन्दा जस्ट अगाडि करण सिंह आउनुभएको थियो, घोषणा गर्नुभन्दा जस्ट करण सिंह आएर यो राजतन्त्र चाहिँ नहटाउँ है, यो चाहिँ संवैधानिक बनाएर राखौँ, सेरोमोनियल बनाएर राखौँ भन्न करण सिंह आउनुभएको थियो।
हो। तर मानिएन।
तर मानेनन्। त्यो बेला किन मानेनन्? त्यो बेला फेरि नेपाल भारतको मात्रै प्रभावमा थिएन, त्यो बेला चाहिँ नेपाल धेरै देशको प्रभावमा थियो होइन, पश्चिमाहरू नै बढी हाबी थिए यहाँ होइन।
त्यो बेलामा त पश्चिमादेखि अब युरोपियन युनियनदेखि सबैको चङ्गुलमा परिरहेको थियो।
यो देश चाहिँ करिब करिब 83% हिन्दू बस्ने देशमा धर्मनिरपेक्षता जस्तो इस्यु घुसाउने काम पनि त त्यहीँबाट भएका हुन् नि होइन।
हुन त त्यो बेलामा जनताको घर घरमा पुगेको दस्तावेज नै अब त्यो त कहाँ अलपत्र पारियो भन्ने कुरा त त्यो पोको पारेर राखेको कुरा आइरहेको छ।
कहाँ अलपत्र पारियो, कहाँ अलपत्र पारियो, को
अब समय सकिन लागेको छ। यो पछिल्लो समयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की जिल्ला अदालतबाट धरोटीमा रिहा भइसके पछाडि अब चाहिँ फेरि पनि उनी चाहिँ गृहमन्त्री नै बन्ने सम्भावना फेरि पनि बढ्दै गइरहेको भन्ने कता कता त्यस्तो सुनिएको छ। हुन त अब सांसद पदै निलम्बन भएको व्यक्ति कसरी गृहमन्त्री हुने होला होइन, त्यो प्रश्न पनि छ। त्यो अब यो विषय चाहिँ रवि लामिछानेको विषय चाहिँ कसरी टुङ्गिएला जस्तो लाग्छ यहाँलाई?
रवि लामिछानेले पूर्ण सफाइ पाउने सम्भावना मैले अहिले देख्दिनँ। उहाँ छुट्नु भएको छ त छुट्टै कुरा हो, उहाँ छुट्नु भएको छ र उहाँको मुद्दा भनेको सहकारीसँग सम्बन्धित मुद्दा, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दाहरू छन् र ती मुद्दाहरू चाहिँ कास्कीमा मात्र नभएर अन्यत्र पनि छन् होइन।
यही कास्कीकै नजिरलाई लिएर अरूमा पनि धरोटीमा छोड्ने छुट्ने भन्ने कुरा छ।
अब एउटा त्यो चाहिँ सम्भावना छ, त्यो चाहिँ सम्भावना छ। र अब कास्कीमा 84 दिन राख्यो होइन, 84 दिन पछाडि उहाँ कास्कीले चाहिँ रिहा हुनुभयो भने त्यसलाई नजिर बनाएर अब अरू अदालतले सम्भवतः मलाई लाग्छ बिगोमै उनीहरूले चाहिँ निकाल धरोटीमा नै उनी उहाँबाट निस्किनुहुन्छ।
हो, रिहा हुनुभयो।
त धरोटीबाट निस्किनु भनेको पूर्ण सफाइ त होइन। त्यसकारण उहाँ पार्टीको अध्यक्ष बन्ने, सांसद रहिरहने र गृहमन्त्री बन्ने सम्भावना त छैन। तर रवि प्रहरीको हिरासतमाबाट बाहिर आएर अदालतमा मुद्दा चलिरहेको अवस्थामा त एज एन इन्डिभिजुअल उनी त पार्टीभित्र त एउटा निर्णय दिन सक्ने दम भएको नेता त हो नि।
जेलभित्र बसेर पनि पार्टीको सञ्चालन गर्ने उदाहरण त हाम्रै नेपालमा अरूले पनि गरिरहेको थिए होइन?
पार्टीले गरेका छन्, जेलभित्रै बसेर निर्वाचन लडेका पनि धेरै जितेका उदाहरण छन्।
हो, जितेको पनि आएको कुरा छ भने बाहिर मैदानमा आएपछि त यसले त केही न केही प्रभाव पार्ने भयो अब।
बाहिरै मैदानमा आइसके पछाडि त रविले त पार्टी त त्यत्तिकै त छोड्दैन, त्यसलाई त एउटा स्ट्रेन्थन गरेर लिएर जान्छन्।
हो।
जाँदाखेरि भला हुनसक्छ उनी आफू अध्यक्षको सट्टा अबको अध्यक्ष महाधिवेशन गराएर अध्यक्ष एकजना बनाइदिने, महासचिव एकजना बनाउने, महामन्त्री एउटा बनाउने, त्यो पार्टीलाई एउटा नयाँ फर्ममा लाने, त्यसको पर्दाभित्रको संरक्षकको रूपमा आफू रहने गरेर पार्टीलाई कोसँग मिल्ने, कसरी जाने भन्ने खालको रोल जरुरी खेल्छ।
अब चाहिँ यो रवि लामिछाने अदालतबाट बाहिर आइसके पछाडि अथवा हिरासतबाट बाहिर आइसके पछाडि सबैभन्दा टाउको दुखाइ कसलाई हुन्छ? कङ्ग्रेसलाई हुन्छ अथवा एमालेलाई हुन्छ?
अब टाउको दुखाइ त एमाले र कङ्ग्रेसलाई दुवैलाई हुने हो, तर बढी दुखाइ चाहिँ एमालेलाई हुन्छ।
बढी चाहिँ।
किन भन्दाखेरि कङ्ग्रेसलाई यो पोलिटिकली हेर्नुपर्छ कि प्रचण्डले कङ्ग्रेसलाई पनि छोडेर हिँडेका हुन्, एमालेलाई पनि छोडेर हिँडेका हुन् र एमाले र कङ्ग्रेस मिलेर सरकार बनाएर प्रचण्डलाई बाहिर स्याकिएको त हो नि।
हो।
त बाहिर स्याकिराखेको उनको त बराबर रिस हुनुपर्थ्यो कि कङ्ग्रेसमा पनि एमाले सानो हुनुपर्थ्यो। तर प्रचण्डलाई हेर्नुभयो भनेदेखि उनी हरेक स्पिचमा, हरेक सार्वजनिक कामका अभिव्यक्तिहरूमा उनी एमालेको अध्यक्ष ओलीमाथि खनिन्छन्, तर शेरबहादुर देउवामाथि खनिँदैन। उनी एमालेको सत्य श्राप गर्छन् तर काङ्ग्रेसलाई गर्दैनन्। त्यसको भित्र लुकेको रहस्य छ नि त। भोलि काङ्ग्रेससँग मिलेर सरकार बनाउनु पर्नेछ। यो कुरामा के हुनसक्छ भन्दाखेरि यसमा ब्याकअप पनि हुनसक्छ, ब्याकअप पनि हुनसक्छ। प्रचण्डलाई भोलि चाहिँ तिमी गएर योसँग मिलेर सरकार बनाउनुपर्छ, नेतृत्व तिमीले नपाउन सक्छौ, सरकारको सहभागिता तिमी रहनुपर्छ, नेतृत्व तिमीले काङ्ग्रेसलाई दिनुपर्छ, त्यहाँ काङ्ग्रेसमाथि आगो नबन भन्ने खालको उनलाई बाह्य र आन्तरिक सल्लाहहरू छन्, कन्फर्म छन्, कन्फर्म छन्। फेरि यो हुन सक्छन् होइन कि छन्।
अब यो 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 यो
त्यसो भएको कारणले गर्दा उहाँले शेरबहादुर देउवा र कङ्ग्रेसमाथि उहाँ नरम भाव व्यक्त गर्नुहुन्छ, ओलीमाथि कडा भाव व्यक्त गर्नुहुन्छ।
किनभने पछिको लागि पनि चाहिन्छ भन्ने हिसाबले।
गर्दा गर्दै गर्दा गर्दै राजसभाले पनि कङ्ग्रेसमाथि भन्दा एमालेमाथि नै चाहिँ कडा भाव व्यक्त गर्छ। हेर्नुहोस् है, यो राजनीतिक यसो अवस्थालाई साङ्केतिक हेर्ने हो भनेदेखि जस्तै रविले कास्कीमा चाहिँ त्यो मुद्दा दर्ता भएर बाहिर निस्किने बित्तिकै नामै तोकेर वर्तमान प्रधानमन्त्रीलाई नामै तोकेर सबभन्दा भ्रष्ट के के भनेर ऊ हुन्जेलसम्म केही हुँदैन भनेर एकहोरो खनिएका त हुन् नि।
हो। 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 हो।
त्यो यो परिवेशले के देखाउँछ भन्दा अब फेरि यिनी टालाटुली बटुली ऊ पर्दा रवि पर्दाभित्र बस्ने, उसको पार्टी चाहिँ सङ्गठित हुने र माले एमा के अरे माओवादी, काङ्ग्रेस अनि राजसभा अनि अब मधेसी पार्टीलाई त दुई चारवटा मन्त्री दिएपछि आइहाल्छ।
भनेको अब चाहिँ यस्तो परिवेश बन्दै गइरहेछ, यस्तो परिवेश बन्न खोजिरहेको छ।
त्यस्तो पनि बन्न सक्छ।
केपी ओली नेतृत्वको सरकार ढिलो चाँडो दिनगन्तीको बाटोमा गयो अब।
यस्तो छ, दिनगन्ती नै नभनौँ, अब सच्चिनुपर्छ। यिनीहरू दुईटा पार्टी मिल्नुपर्छ यो देशका लागि। जब फेरि कङ्ग्रेसकै नेतृत्वमा मानव माओवादी र राजसपा र मधेसी पार्टीहरू भएर माधव नेपालको एकीकृत समाजवादी समेत भएर यदि फेरि अर्को समीकरण बनेर गयो भने फेरि देशमा दिल्ली हाबी हुन्छ, फेरि देशमा पश्चिमा हाबी हुन्छन्, फेरि देश चाहिँ बाह्य शक्तिको रणभूमि खेल मैदान बन्छ, यो चेसबोर्ड बन्छ। त्यसकारण राजनीतिक स्थिरताका लागि हामी दुईटा पार्टी यी सबै कुरालाई छोडेर, तपसिलमा छोडेर अब हामी आपसी सल्लाहमा जानुपर्छ, हामी अगाडि बढ्नुपर्छ भनेर यिनीमा बिग रियलाइजेसन भयो भने अब हामीले जनजीविकालाई सम्बोधन गरेर केही काम गर्नुपर्छ। हामीसँग अझै पनि समय छ, 2-3 वर्षको समय छ। यो बेला हामीले केही मेगा प्रोजेक्टहरू ल्याउनुपर्छ, जनजीविकालाई चासोका विषयहरूलाई सम्बोधन गरेर जानुपर्छ, जनताको मन जितेर जानुपर्छ र 84को निर्वाचनमा हामी आउनुपर्छ भन्ने बिग रियलाइजेसन भयो भनेदेखि अझै पनि यी दुईटा भत्किहाल्छन् भन्न चाहिँ सकिँदैन।
तर यस्तै यस्तै गडबड गर्यो भने चाहिँ
तर यो भित्र खिचडी चाहिँ प्रशस्त पाकिरहेको छ। यही बेलामा गडबडी गरियो भनेदेखि यो चाहिँ कहिले कहिले सत्ता भत्किने कारक पनि बन्न सक्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि मेरो अभिव्यक्ति राख्दा दिनुभएकोमा यहाँलाई पनि धेरै धन्यवाद।